नेपालगञ्जमा चाहिँ त्यो प्रिन्ट मिडियामा चाहिँ भेषराज बस्नेत दाई हाम्रो समाचार पेपर निकाल्दाखेरि उहाँको त्यो सङ्घर्ष र त्यो सङ्घर्षमा पनि मेरो पनि सङ्घर्ष जोइन गरेर हामी राति राति चाहिँ होइन त्यो पेपर चाहिँ फाइनल गरेर चाहिँ निस्किन्थ्यौँ।
ओहो, समाचार त्यतिखेर त यो बत्ती पनि ट्युबलाइट थिएन क्यारे है,
हो। र हजुर, अब त्यसपछि अब पत्रकारिता क्षेत्रमा चाहिँ अब प्रिन्ट मिडियामा अब झलक दाई होइन, प्रिन्ट मिडियाको सन्दर्भमा झलक दाईले पनि राम्रो सपोर्ट गर्नुहुन्थ्यो।
सिएफएल थिएन। ए
अब हेमन्त कर्मचारी दाई मेरो गुरु नै हुनुहुन्छ होइन, पत्रकारिता पढाउनेदेखि लिएर रेडियोमा अनि प्रिन्ट मिडियामा मैले चाहिँ काल प्रेसमा टाइपराइटर पनि गरेको हो होइन। त्यसपछि उहाँहरूले पनि धेरै कुराहरू सिकाउनु भयो। त्यसकारण चाहिँ
रेडियोमा हुँदाखेरि कसलाई सम्झिनुहुन्छ रेडियोमा, यदि रेडियोको जर्नी सम्झिनु पर्यो भने?
रेडियोको जर्नीमा चाहिँ अब थुप्रै हुनुहुन्छ होइन। अब जस्तो म चाहिँ एनपिआईको रेडियो भेरी एफएममा सुरुवात गरेको हो।
हो हो, टिपिकल सामुदायिक।
त्यसपछि भेरी आवाजमा नि काम गरेँ थोरै समय। त्यसपछि चाहिँ मैले रेडियो पत्रिका रेडियो क्षेत्र छोडेर अनि प्रिन्ट मिडियामा गएँ। त्यसपछि म चाहिँ जमेरै लामो समय गर्न सकिनँ होइन, पार्ट टाइमको रूपमा। त्यसपछि सेलर भन्ने संस्थामा केही काम गरेँ केही समय,
तपाईँको आर्थिक समृद्धिको पाटो त त्यहीँबाट पनि सुरु भइसकेको थियो अलिअलि।
मिडिएसनको काम सुरु गरेँ होइन। मिडिएसन प्रोजेक्टमा जब पनि गरेँ। त्यो गर्दै गर्दाखेरि यो सेक्टरमा आएँ र यसका यो बिचमा चाहिँ धेरै जस्तो सङ्घर्षका उतार चढावहरू त छन् होइन। अब त्यस कारण चाहिँ अब अहिले सबै आउँछ नि, किन भन्दाखेरि त्यो
याद आउँछ, याद आउँछ मान्छेहरू है।